सम्पूर्ण साथीहरूलाई नमस्कार छ। साथीहरूलाई तपाईहरुलाई सबजनामा आफ्नो यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म धेरै दिनपछि एउटा भिडियो लिएर आएछु। अहिले पनि साथीहरू मेरो स्वास्थ्य त्यति राम्रो छैन, तर म धेरै दिनदेखि बिरामी परेकोले गर्दाखेरि भिडियो बनाउन अलि मलाई गाह्रो भइरहेको थियो। तर आज अलिकति भए पनि प्रयास गर्छु, किन भन्दाखेरि हल्का हल्का सुधार हुन लागेछ र हाम्रो थर्ड क्वार्टरको विभिन्न हाम्रो कम्पनीहरूको अब रिपोर्ट पनि सार्वजनिक भएको क्रम छ। त्यसले गर्दाखेरि अब हाम्रो जुन स्टकमा छ अहिले स्पेसली नबिल ब्याङ्क, एनआइसी एसिया र ग्लोबल आइएमई जुन एउटा हट केकको रूपमा हामी चिन्दछौँ, त्यसको बारेमा चाहिँ हामीले आज थर्ड क्वार्टरको रिपोर्ट अनुसार कुनको अवस्था के कस्तो छ, हामीले यसमा लगानी गर्दाखेरि कतिको हामीलाई फाइदाजनक हुन सक्छ र साथै रिपोर्ट अनुसार नबिल ब्याङ्कको नाफा चाहिँ घटेको देखिएछ। यो साँच्चीकै घटेको हो कि अरू कुनै कारण छ? त्यस्तै एनआइसी एसियाको चाहिँ नाफा र चाहिँ इपिएस चाहिँ एकदम आक्रामक किसिमले वृद्धि भएको छ, त्यो पनि हामी हेर्नेछौँ। साथै ग्लोबल आइएमईको कसरी यसले आफ्नो नाफा र इपिएसमा वृद्धि गर्दछ र कसरी राम्रोसँग आफ्नो कमाइमा वृद्धि गर्दछ भन्ने कुरा विषयवस्तुमा रहेर हामी यहाँ छलफल गर्नेछौँ। साथीहरू, आशा छ तपाईँहरूलाई यो भिडियो अलिकति भए पनि लाभदायक हुनेछ र तपाईँहरूलाई अन्तसम्म हेर्नको लागि म अनुरोध गर्दै म अगाडितिर बढ्दैछु। साथीहरू, यसमा हामीले अब यहाँ ग्लोबल आइएमईको हेर्दाखेरि साथीहरू, ग्लोबल आइएमई चाहिँ चालु आर्थिक वर्षको खुद नाफाको तेस्रो त्रैमासमा आइपुग्दाखेरि 4.13%ले यसको नाफा कमाएछ भने 3 अर्ब 72 करोड 62 लाख 12 हजार रुपियाँको चाहिँ यसले नाफा कमाएछ भने यो चाहिँ गत आर्थिक वर्षको सोही अवधिमा चाहिँ 3 अर्ब 57 करोड 82 लाख 69 हजार रुपियाँ नाफा थियो साथीहरू। त्यस्तै यसको वितरणयोग्य नाफा चाहिँ चैत मसानसम्म 1 अर्ब 91 करोड 91 लाख 14 हजार रुपियाँ चाहिँ रहेको छ साथीहरू। ग्लोबल आइएमईको हामीले हेर्दाखेरि यसको चैत मसानसम्म खुद ब्याज आम्दानी भने 8.29%ले र सञ्चालन नाफा चाहिँ 2.73%ले बढेको देख्छौँ साथीहरू। यसका साथसाथै यसको जुन निक्षेपको सङ्कलन छ र कर्जामा जुन लगानी गरेछ जुन त्यसको चाहिँ क्रमशः 0.24 र 13.80ले बढेको हामी यहाँ हेरिरहेछौँ भने यसको कुल नाफामा अलिकति भए पनि वृद्धि भएको छ साथीहरू। चुक्ता पुँजी 10%ले बढेको कारण पनि यसको प्रतिशत यसको चुक्ता पुँजी चाहिँ बढेछ। अहिले 10% डिभिडेन्ड दिएको थियो, त्यसले गर्दाखेरि यसको अलिकति भए पनि यसको अलिकति प्रतिशत आम्दानी जुन इपिएस हामी भन्छौँ त्यसमा अलिकति ग्लोबल आइएमईको चाहिँ दबाब परेको हामी यहाँ हेर्न सक्छौँ। यसका साथसाथै यसको गएको वर्षमा यसको हामी यहाँ हेर्न सक्छौँ यसको इपिएस चाहिँ 1 रुपियाँ 17 पैसाले कमी आएको छ हामीले हेर्न सक्छौँ। नेटवर्थ हेर्न सक्छौँ भने नेटवर्थ पर सेयर चाहिँ 149 रुपियाँ रहेको हामी हेरिरहेछौँ साथीहरू। अब यसको मेन कुरा के छ भन्दाखेरि यो यसको चाहिँ ग्लोबल आइएमईको चाहिँ हाम्रो जुन यसको सप्लाई जुन छ त्यो एकदमै बढी भएकोले गर्दाखेरि यसको अलिकति भनौँ न अरूको तुलनामा यसको कम चाहिँ कमाइ नाफा भएको हामी यहाँ हेर्न सक्छौँ। तर पनि 4.13% नेट प्रफिट गर्नु भनेको सानोतिनो कुरा होइन साथीहरू। त्यसले गर्दाखेरि अरूको तुलनामा यो धेरै नै कमाएको भन्नुपर्ने हामीले यहाँ हेर्न सक्छौँ साथीहरू। हाम्रो ग्लोबल आइएमईको भन्नुहुन्छ भने एकदमै राम्रो प्रफिट छ यो। यसको जुन सप्लाई छ, जुन यसको सेयरहरू छ त्यो अनुसार यसको क्यापिटल अनुसार चाहिँ यो एकदमै राम्रो सप्लाई भएको हामीलाई के अरे राम्रो कमाएको हामीले भन्न सक्छौँ साथीहरू। त्यसपछि अब यसको चाहिँ अपरेटिङ प्रफिट चाहिँ भन्नुहुन्छ भने 2.7%ले बढेको हेर्न सक्छौँ साथीहरू। त्यसपछि अब हामी एकचोटि नबिलको चाहिँ हेरौँ, नबिलको के कस्तो छ। किन भन्दाखेरि अहिले नबिलको हामीले र साथीहरू नबिलको अहिले नाफामा केही घटेको, खुद नाफा केही घटेको भन्ने कुरा आइरहेछ। तर यो साँच्चीकै घटेको हो कि यसलाई अरू कुनै कारणले घटेको भन्ने कुरा हामी यहाँ छलफल गर्न सक्छौँ साथीहरू। यसको रिपोर्ट अनुसार चाहिँ नबिलको चाहिँ अहिले नेट प्रफिट चाहिँ अब माइनस 8.91%ले घटेर आएको छ, जुन 3 अर्ब 35 करोड रुपियाँ रहेछ साथीहरू। र यसको अघिल्लो वर्षको यस अवधिमा यो ब्याङ्कले 3 अर्ब 67 करोड 98 लाख रुपियाँ जुन कमाएको थियो, त्यो अनुसार यो जम्मा 3 अर्ब 35 करोड 20 लाख रुपियाँ रहेको छ, जुन 8.91%ले कमेको साथीहरू। यसका साथसाथै हामीले यसको नाफा चाहिँ घटेको हेरिरहेछौँ र यो किन भएछ भन्दाखेरि यसको जुन यो नन पर्फर्मिङ लोन छ जुन त्यो अहिले यो आर्थिक वर्षको थर्ड क्वार्टरमा चाहिँ 1.14%ले बढेको छ र गएको आर्थिक वर्षको सेम क्वार्टरमा 0.48% यसको जुन थियो, अहिले 0.66%ले यसको जुन नन पर्फर्मिङ लोन छ त्यसले एकदम बढाएछ साथीहरू। त्यसले गर्दाखेरि यसको घटेको हो। मेरो विचारमा भन्नुहुन्छ भने नबिलको यो नाफा घटेको होइन, नाफा चाहिँ बढेको हो। किन भन्दाखेरि नन पर्फर्मिङ लोन 1.4 ले भनौँ न 1.14ले बढेछ भने यो खासै केही होइन, यतिको त नर्मलै मानिन्छ। र मलाई के लाग्छ, जुन यसको अब इयरली रिपोर्ट जुन आउँछ त्यसमा चाहिँ यो पक्कै नाफामा गएको हामी हेर्न सक्छौँ साथीहरू, आशा गरौँ। त्यसै यसको सञ्चालन नाफा चाहिँ 8.7%ले घटेर 4 अर्ब 78 करोड 34 लाख रुपियाँ हामी यहाँ हेर्न सक्छौँ भएको। र जुन गएको वर्षमा 5 अर्ब 24 करोड 8 लाख रुपियाँ थियो, जुन अहिले घटेछ। यसको चाहिँ खुद ब्याज आम्दानी चाहिँ हेर्नुहुन्छ चाहिँ 29.30%ले बढेर 6 अर्ब 59 करोड 2 लाख 58 रुपियाँ पुगेको छ साथीहरू। चैत मसानसम्म यसको खराब कर्जा चाहिँ अब घटेको हामी बढेको हेरिरहेछ साथीहरू। अब हुन त यसले अब एनबी नेपाल बङ्गलादेश ब्याङ्कलाई अब मर्ज गर्ने कुरा जुन भइसकेको छ जेठ मसानभित्र, यसको अब मर्ज भइहाल्छ भन्ने कुरा जुन न्युज आउँछ आइरहेको छ, त्यसले गर्दाखेरि अलिकति अलिक अप्ठ्यारो पारेको होला साथीहरू। आशा छ जुन नबिलको पहिलादेखि नै जुन एउटा नाम र पपुलारिटी थियो त्यो कमी पक्कै आउनेवाला छैन। किन भन्दाखेरि यसले पनि आफ्नो वर्चस्व कायम गर्नका लागि यसले पनि अब के गरिरहेछ भन्दाखेरि ब्याङ्कसँग नबिल ब्याङ्कसँग मर्ज गरेर अगाडि बढ्न कोसिस गरिरहेछ साथीहरू। त्यसो भए अब हामी भनौँ न अगाडितिर बढौँ। जुन सबभन्दा राम्रो एउटा कम्पनी अहिलेको अवस्थामा भन्नुहुन्छ भने एनआइसी एसियाको हेरौँ एकचोटि कस्तो छ अवस्था। साथीहरू, एनआइसी एसिया ब्याङ्क भन्नुहुन्छ भने यो आर्थिक वर्षको थर्ड क्वार्टरमा आउँदासम्म यसले एकदमै आक्रामक किसिमको नाफा कमाएको हामी यहाँ हेर्न सक्छौँ साथीहरू। यसको नेट प्रफिट चाहिँ हेर्नुहुन्छ भने 19.96%ले बढेको हामी हेरिरहेछौँ, जुन 3 अर्ब गएको आर्थिक वर्षको तुलनामा 3 अर्ब 60 करोड 45 लाख रुपियाँले बढेको साथीहरू। गत वर्ष यसले 3 अर्ब 48 लाख 15 हजार रुपियाँ मात्रै कमाएको थियो भने यसको चाहिँ अहिले चैत मसानमा भन्नुहुन्छ भने वितरण योग्य नाफा चाहिँ 1 अर्ब 38 करोड 45 लाख रुपियाँ पुगेछ साथीहरू। त्यस्तै यसको एनआइसी एसियाको खुद ब्याज आम्दानी हेर्नुहुन्छ भने 25.42%ले बढेछ भने त्यस्तै सञ्चालन नाफा चाहिँ 16.33%ले चाहिँ सुधार भएको हामी हेर्न सक्छौँ साथीहरू। यस ब्याङ्कको निक्षेप सङ्कलन र कर्जा लगानी दुवैमा एकदम राम्रो किसिमको वृद्धि भएको हामी यहाँ हेर्न सक्छौँ साथीहरू। अब गत वर्षको नाफाबाट बोनस सेयर वितरण गर्न नियामकले रोकेपछि यसले पुँजी चाहिँ यसको स्थिरामी भएको हेर्न सक्छौँ साथीहरू। जसको कारण यसको के भएछ भन्दाखेरि 25.96% चाहिँ रिजर्भ कोर्स र रिटेन्ड अर्निङ चाहिँ 86.6%ले बढेको हामी यहाँ हेर्न सक्छौँ साथीहरू। अब पुँजी वृद्धिको यो दबाब नहुँदाखेरि यसको प्रति सेयर आम्दानी चाहिँ एकदमै आक्रमण किसिमको तगडा किसिमले यहाँ हामीले बढेको हेर्न सक्छौँ साथीहरू। यसको अर्निङ पर सेयर चाहिँ एकैचोटि 34बाट 41.94 भइसकेको छ, जसको मतलब यो 7.707%ले वृद्धि भएछ साथीहरू। त्यसले गर्दाखेरि यसको अहिले नेटवर्थ प्रतिशत नेटवर्थ पनि 210 छ साथीहरू। सरस्वती हेर्दाखेरि एनआइसी एसिया ब्याङ्क चाहिँ हालको अवस्थामा एकदमै राम्रो ब्याङ्क बन्दै गएको हामी हेर्न सक्छौँ। त्यो कुरा बेग्लै हो कि यसले अब आफ्नो सेयर क्यापिटल बढाउन सकिरहेको छैन। यसले आफ्नो क्यापिटल अगाडि नबढाउँदाखेरि किन भन्दाखेरि यसले डिभिडेन्ड चाहिँ घोषणा गर्न सकेको छैन, अनि जसले गर्दाखेरि एनआरबीले अहिले कारवाही पनि गरेको छ, त्यो कुरा हामीले थाहै छ। यसको ऱ्याङ्किङ पनि घटाएको छ। ल साथीहरू, एनआइसी एसिया ब्याङ्क चाहिँ एउटा धेरै राम्रो ब्याङ्क मैले मानिरहेको छु। किन भन्दाखेरि यसले आफ्नो शाखा विस्तार नगरेर, के अरे सरी, यसले कोहीसँग मर्जर नभएर पनि आफ्नो एकदमै राम्रो किसिमको कमाई र नाफाहरू देखाएको हामीले देखेको, हामी सफल भएको हामीले भन्न सक्छौँ साथीहरू। र आशा छ यो भविष्यमा पनि कायम राख्ने नै छ र जुन यसको वार्षिक कार्य विवरण आउँछ त्यसमा यो सबभन्दा अब्बल हुनेछ भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ साथीहरू। अब यो तिनटै ब्याङ्क एउटा राम्रो किसिमको ब्याङ्क अहिले हामीले भन्न सक्छौँ। नेपालमा अहिले भन्नुहुन्छ भने लगानी गर्नको लागि यो तिनवटा ब्याङ्क भनेको एकदमै राम्रो मान्ने गर्छौँ। अब नबिल ब्याङ्कको अहिले मर्जरले गर्दाखेरि यसको अलिकति समस्या परेको हामी मनन गर्न सक्छौँ, हामीले थाहा भएको कुरा हो। नबिल ब्याङ्क चाहिँ भन्नुहुन्छ भने 1500मा कारोबार भएको ब्याङ्क अहिले चाहिँ 900 समथिङमा बिक्री भइरहेछ साथीहरू। मार्केटको अवस्था पनि एकदमै कम छ र भोलि पर्सि यदि नबिल ब्याङ्क यदि आफ्नो मर्जर भएर यदि कारोबार राम्रोसँग अगाडि बढायो भने पक्कै यो 1500मा आउने सम्भावना धेरै नै छ साथीहरू। ग्लोबल आर्मीको भन्नुहुन्छ भने यसको अलिकति सेयर क्यापिटल बढी भएकोले गर्दाखेरि यसले अलिकति बढी कमाउनु पर्दो रहेछ, तर पनि यसले आफ्नो प्रफिट चाहिँ धेरै राम्रो कमाएछ र यसले गएको वर्ष डिभिडेन्ड पनि राम्रै किसिमले दिएको थियो। समग्रमा हेर्दाखेरि ग्लोबल आर्मी पनि यिनीहरूभन्दा पनि एकदम राम्रो कमाएको ब्याङ्क जस्तो देखिन्छ साथीहरू, किन भन्दा यसको सेयर क्यापिटल चाहिँ धेरै छ। त्यसपछि एनआइसी एसिया त अहिले सबभन्दा बेस्ट इपिएस सहित प्रफिटको साथमा छँदैछ साथीहरू। यो तिनटै ब्याङ्कमा तिनटै ब्याङ्कको प्राइस अहिले एकदमै लोवेस्ट प्राइसमा आएछ साथीहरू। हजुरहरूले जुनमा पनि लगानी गर्न चाहनुहुन्छ भने तपाईँहरूले रोजी रोजी लगानी गर्न सक्नुहुन्छ र आशा गरौँ कि आउँदो वर्षदेखि एनआइसी एसिया चाहिँ एउटा जुन एउटा कारवाहीको रूपमा परेछ, एउटा ट्याग चाहिँ यो डिभिडेन्ड नदिने ब्याङ्कमा जुन परेछ त्यो हटोस् र यसले राम्रो किसिमको यसले आफ्नो वितरणयोग्य नाफा किसिमले आफ्नो जस्तो यसको नाम छ, जस्तो यसको कमाइ छ, जसको यसको इपिएस छ, त्यो अनुसार यसले चाहिँ हामीलाई भनौँ न लगानीकर्ताहरूलाई यसले आफ्नो डिभिडेन्ड दिएछ, यो पनि आफ्नो एउटा ट्याग हटाओस् भन्ने कुरा हामीले आश गरौँ साथीहरू। म बिरामी भएर पनि एउटा यो भिडियो बनाउन कोसिस गरेँ साथीहरू। अलिकति आवाज सानो आइरहेछ, त्यसले गर्दा हजुरले अलिकति सुनिदिनु होला र भिडियोलाई लाइक सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्दै म चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।